स्वागत छ मन्सा केटी ब्लगमा। नयाँ दिन सँगसँगै नयाँ ब्लगको पनि सुरु भइसकेको छ। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु, आरामै छु, आजसम्म बाँचेकै छु। म चाहिँ ठिक परिसकेको हो है। गाजल लिपस्टिक पाउडर त लाइँदैन आजकल, अल्छी लाग्छ हौ अब त। बुढी भइएछ, राम्री बन्नु नि मन लाग्दैन गाइज, के भएको यस्तो।
त्यो मान्छेले लाउँदैन पनि होला।
आमा छोरी भएर चाहिँ हामी बजार जाँदैछौँ है साथीहरू। अनि हामी चाहिँ यहाँ रोडमा निस्किएर चाहिँ बोका किन्ने मान्छे आउँदैछ अरे, अनि त्यही भएर चाहिँ एकछिन बस्दैछौँ। नबिने जाऊँ बजार, जाऊँ मसँग, युट्युबको पैसा आएको छ झिक्नेलाई जाउँ। आइरहेछ आइरहेछ नि,
होइन हौ,
आइरहेछ हौ।
कति आयो हौ?
आउँछ बोल्न
युट्युबबाट पैसा आएर म झिक्नु गएको।
खोजेको नि।
भन्नु नि भन्दैनस्।
बोका किन्न आएको मान्छे अरे होइन, बोकाको दाम सुन्दाखेरि नै उफ्रेर भाग्ला जत्तिकै गर्छन् होइन। उफ, त्यस्तो मान्छेहरू त किन्नै नआउनु नि होइन, कति दुःख गरेर पाल्नुपर्छ तिनीहरूलाई। 7,000मा पो माग्छ, त्यसका बाउको टाउको खानीलाई झ्याम्की झ्याम हानेर तिन कान्ला तल झर्ने गरी फ्याल दिएर होइन खेदाउनु पर्ने जाँठोहरूलाई। थपक्कनले उनीहरू बाख्रा खोज्नु हिँडेर थपक्क पैसा दिएर तिरेर किनेर हिँडेको जस्तो सोच्छन् कि क्या हो। कति घाँस काट्नुपर्छ, कति दुःख गर्नुपर्छ त्यो बाख्राको लागि, खसीको लागि, बोकाको लागि होइन। कुट्नु जस्तै बेहोरा हुने मान्छेहरू आउँछन् क्या खसी बोका किन्नु पनि। मेरो मम्मी चाहिँ होइन एक टिप बालुवा पनि यिनी आउने पैसा दिँदैछ है जाँठाले भन्दै अगाडि अगाडि हिँड्दै हुनुहुन्छ है। मेरो मम्मी फायर हुनु भइरहेछ। म त फायर भए पनि नभए नि यस्तै हो मेरो अनुहारै हाँसिलो।
फेरि बनाइसक्यो फेरि अहिले फेरि
चढ्यो है टेम्पो, अब हामी हिँडेको साथीहरू।
तेरो साथी चाहिँ को छ? आमा छ, बुढी मान्छे।
मैले भिडियोलाई भनिरहेको छु, तपाईँलाई होइन के।
तेरो साथी को छ? त्यहाँ आमा चाहिँ छ।
मजाको हुँदो रहेछ त भिडियो बनाउनु त।
मजा त।
यस्तो बाटो आउँदा बिचमा।
हामी चाहिँ बजार आइपुगेको हो, टेम्पूदेखि झरेको है। अनि हिँड्दैछौँ आमा छोरी भएर टक्क लगाएर
कता पुगेर फर्किनु भयो?
घुमेर धनकुटा बजार। राम्रो छ हाम्रो धनकुटा बजार है साथीहरू, घुम्न आउनु होला हाम्रो धनकुटा बजार है मम्मी। हो भनिदिनुहुन्छ मेरो मम्मी चाहिँ। हस्पिटल अगाडि पनि आइपुग्यो साथीहरू। दिउँ न त अहिले। खासमा चाहिँ नि भन्नुपर्दाखेरि मेरो छोरीको बिमाको पैसा बुझाउनु पर्ने बेला आएको रहेछ। अनि सो हामी चाहिँ त्यही पैसा बुझाउन आएको हो। मेरो पेन्सन आयो नि त, पेन्सन। अनि सो त्यही भएर चाहिँ हामी आएका छौँ बजार आमा छोरी भएर। यहाँ मामा पनि आउनु भइरहेछ, मामासँग छिर्नुपर्ने हो भित्र। अब धनकुटा बस स्ट्यान्ड। छोरीलाई मासु किनिदिन आएको है हामी चाहिँ। बजार आएपछि त छोरीले मासु माग्छ नि त जहिले, मामु मलाई मासु ल्याइदिनु भएन भन्छ। अनि त्यही भएर चाहिँ मासु किन्न आएको छौँ हामी।
फेरि हेर्दैछ।
नल्याउनु। ल है साथीहरू, हामी चाहिँ घर फर्किँदैछ। त घामले टिलिक्कै टल्क्यो। पार्लर छिरेर राम्री राम्री भएर हिँडेको म चाहिँ। बजारदेखि आइयो है। के के ल्याइयो त बजारदेखि? यो चाहिँ बाख्राको पाठालाई जुम्रा परिरहेछ र बिटी पाउडर ल्याएको। हाम्रो मम्मीको हात चाहिँ सिमेन्टीले खाएर पन्जा ल्याएको। अनि यो चाहिँ बेकिङ पाउडर ल्याएको।
Jinu, come here.
बस न त नि झाँक्री भएर मेरो छोरी स्कुलदेखि आएको, आज पिकनिक गएर आएकी थिएँ। अनि यो चाहिँ किनमा बनाउनुलाई भटमास ल्याएको छौँ 1 किलो। यहाँ चाहिँ च्याच्या छ, मेरो छोरीलाई चिच्ची छ, मासु छ।
Gotcha. Ready? 3, 2, 1.
यहाँ त मसला छ।
Gotcha. The whole team in trouble.
यो चाहिँ बोजू नातिनीको लागि, बुढी बोजू र पनातिनीको लागि बिहान बेलुकाको खाजा ल्याएको।
It was my fault. It's okay. You did something amazing.
अनि यो चिनिया
You saved a little life,
यो
चिनी
even in the middle of the game.
सुम्निमाको खाजा बिहानको चिउरा। यो बिस्कुट बरु
Thank you.
अनि चिनी
चाहिँदैन, उसलाई चिउरा चाहिन्छ।
I just did what my heart told me.
रियाको लागि।
यहाँ आएर भन्न त लु, यहाँ आएर चाहिँ भन्नु लु, भन्।
अनि बिहान
चिनी ल्याएको भएको छ मामुले भन्न। अहिले त्यो फुट्यो भने के हुन्छ? भुइँमा राख, पोख्यो। अनि त्यहाँदेखि लाएर चाहिँ भुजा चटपटे खानुलाई भनेर भन्दिनँ म।
अनि यो के हो मामु?
यो बोजूलाई छुट्टै भुजा, नातिनीलाई छुट्टै चिउरा चाहिन्छ। यो त अजिना हो।
मामु यो अजिना मामुले लिएको, मामुले लिएको।
ओके, अब चाहिँ म घाँस काट्नु जान्छु साथीहरू है। आज गोठाला जानु भ्याइएन, अनि नरुवा टक्कसँगले काटेर ल्याउने हो। ओके, आजलाई भिडियो। म चाहिँ गोठाको छु है। आज गोठाला जानु नपाएर मेरो बाख्राहरू गीत गाउँदैछन् भोकाले। अब घाँस लगाइदिने हो, नरुवा छ। गोरुहरू पनि टुलु टुलु हेरिरहेछ मलाई। मेरो घरवालाले कतिखेर घाँस दिन्छ भनेर हेर्दैछन् होइन साथीहरू। अनि ए भाउजू, होइन अघि बोलाउँदा त हुनुहुन्न थियो त घरमा। ए म चाहिँ बोलाएको बोलै।
वस्तुको थला सोरिदिएको है, सोरेको नि के भन्नु, ती थुपारिरहेको छु। पन्जा लाएको छुइनँ नि त, अनि भरे भात खाँदाखेरि हात गनाउँछ, पन्जा लाउँदाखेरि चाहिँ हातले सोर्दा सजिलो हुन्छ होइन। अनि पन्जा लाएको छुइनँ र नसरेको हातले। घाँस काटेर आइपुग्यो साथीहरू है। घाँस काट्दाखेरि चाहिँ भिडियो बनाएन है, अब रात परिसकेको थियो, अनि छिटो छिटो काट्दा ओर्दा भिडियो बनाउनु त बिर्सि नै गएछु। यहाँ चाहिँ टक्क लगाएर घाँस नरुवाको ल्याएको छु एक भारी, नरुवा चाहिँ हरियै छ। अनि ल अब चाहिँ भिडियो बन्द गर्नुपर्छ होला साथीहरू, बाई बाई।